दाङको राप्ती गाउँपालिका 2 स्थित राप्ती नदीको कटहाघाट क्षेत्रबाट अवैध रूपमा नदीजन्य पदार्थ मिस्कट उत्खनन तथा ढुवानी गरिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय भालुवाङले 18 वटा ट्र्याक्टरहरू नियन्त्रणमा लिएको छ। प्रहरी निरीक्षक पुष्कर सिंह ऐरीको कमान्डमा खटिएको टोलीले मंगलबार बिहान करिब 4:30 बजेको समयमा अवैध रूपमा नदीजन्य पदार्थ मिस्कट उत्खनन तथा ढुवानी भइरहेको अवस्थामा राप्ती नदीको कटहाघाट क्षेत्रबाट 18 वटा ट्र्याक्टर र चालक सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। रातको समयमा राप्ती नदीको राप्ती गाउँपालिकाको क्षेत्रबाट अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार तथा ढुवानी भइरहेको भन्ने सूचनाका आधारमा भालुवाङ प्रहरीले पछिल्लो समय आक्रामक रूपमा तस्करहरू नियन्त्रणमा लिने अभियान सुरु गरेको छ। नदीजन्य पदार्थ चोरी तस्करीलाई नियन्त्रण गर्न पछिल्लो समय भालुवाङ प्रहरी आक्रामक रूपमा उत्रिएको छ, जसको फलस्वरूप मंगलबार बिहान 4:30 बजेको समयमा एकै ठाउँबाट एकै समयमा ठूलो संख्यामा नदीजन्य पदार्थ ओसार पसार गरिरहेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यसरी पक्राउ पर्ने ट्र्याक्टरहरूमा लु 2 त 7432, लु 2 त 8065, रा 1 त 2145, रा 1 त 2582, रा 1 त 4194, रा 1 त 3975, लु 3 त 8970, रा 1 त 4837, लु 2 त 6992, लु 4 त 1988, ना 7 त 4654, लु 3 त 8123, लु 3 त 6160, लु 1 त 6915, लु 3 त 1610, लु 4 त 5332, लु 3 त 2181 र लु 4 त 9428 रहेका छन्। उक्त ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिई अहिले इलाका प्रहरी नियन्त्रणमा लिई यो समाचार तयार पार्दासम्म इलाका प्रहरी कार्यालय भालुवाङमा राखिएको जनाइएको छ। पक्राउ परेका ट्र्याक्टरहरू दाङको गढवा र अर्घाखाँची क्षेत्रको रहेको प्रहरीको भनाइलाई उद्धृत गर्दै दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।